नमस्ते हजुर।
हजुरको शुभ नाम?
दिलिप शाह।
हजुर?
दिलिप शाह।
कुन ठाउँबाट हो यो?
यो दिल्ली बजार।
हजुर?
यो दिल्ली बजार।
तपाईँ कुन जिल्लाबाट आउनुभएको यहाँ?
म इन्डिया हो।
हजुर?
इन्डियातिर, विराटनगरतिर।
विराटनगर?
विराटनगर साइड, जोगबनीतिर।
विराटनगर साइड भनेपछि घर चाहिँ हजुरको इन्डिया हो? कुन ठाउँ भन्नु त?
त्यो तपाईँको विराटनगरतिर, जोगबनीतिर।
जस्तै विराटनगर त नेपालै भयो होइन?
पारी के पारी?
पारीको ठाउँहरू हुन्छ नि, एक्जस्ट ठाउँ हुन्छ नि,
जे एट्याच हुन्छ नि त्यो बोर्डर साइडमा।
बोर्डर साइड हो। जस तपाईँको ठाउँलाई चाहिँ इन्डिया नै बोल्छ है?
इन्डिया नेपाल।
कति भयो यता आउनु भएको?
यहाँ भनेको पहिला बाहिर बेच्थेँ, उता 15 वर्ष भयो।
15 वर्षदेखि यहाँ हुनुहुन्छ? सुरुदेखि नै यही काम गर्नुभएको हो?
होइन, पहिला होटलतिर काम गरेको 2-3 वर्ष, अनि त्यसपछि दाइहरू यहाँ लाग्नुभएको थियो, अनि त्यसपछि हामी यहीँ लागेको।
हजुर। 15 वर्षदेखि नेपालमा हुनुहुन्छ तपाईँ?
चटपटी नै हजुर। हजुर,
कस्तो लागिरहेछ नेपालको 15 वर्षको बसाइ?
यो राम्रो छ हजुर,
राम्रो छ है?
मन लागिरहेछ। बच्चैदेखि बसिहालेँ, अन्त कहीँ जाँदैन हामी, अब यहीँ बसिरहेको छौँ।
नेपाली मजाले आउँछ?
हजुर।
कसरी सिक्नुभयो नेपाली?
यस्तै बोल्दा बोल्दा र पेपर न्युजहरू पढ्थेँ नि त्यसरी।
अनि यहाँ को को हुनुहुन्छ तपाईँसँगै बस्ने?
म र दाजुभाइ 3जना।
3जना दाजुभाइ?
हजुर हजुर,
के गर्नुहुन्छ नि 3जना दाजुभाइहरूले?
सब मेरो यही हजुर।
सबैले चटपटे बेच्नुहुन्छ? ओहो, भनेपछि त। अनि कहाँ कहाँ हुनुहुन्छ अहिले?
एउटा यहाँ हुन्छ, एउटा कमल पोखरीतिर छ अपार्टमेन्ट, त्यो कमल पोखरीको उता।
अनि नेपाल रमाइलो कि इन्डिया रमाइलो?
होइन त बस्दाखेरि त यहीँ ठिक छ, बसिहालेँ यहाँ। इन्डियामा कतै घुमेको पनि छैन, यो काठमाडौँदेखि घर, घरदेखि काठमाडौँ, यति नै हो।
भनेपछि त्यो नेपालै रमाइलो छ है?
भन्न त त्यही पर्यो हजुर।
कति वर्ष हुनुभयो हजुर?
म भनेपछि भयो 33 वर्ष जति।
कति वर्ष हुँदा आउनु भएको थियो काठमाडौँ?
म 8 क्लास पास गरेर घरबाट आएको यहाँ।
8 कक्षा पास गर्ने बित्तिकै।
भनेपछि
कोसँग आउनुभयो?
होइन, दाजुहरू यहीँ हुनुहुन्थ्यो, अनि यस्तै म घुम्न लागेँ, त्यसपछि होस् अब पढाइ छोडेर कामतिर लागिहाल्यो क्या।
हजुर। एकचोटि यो चटपटे नै चाहिँ सुरु गर्नुभएको कति भयो?
भनेपछि 14-15 वर्ष भयो हजुर।
15 वर्ष। ग्राहकहरूको 15 वर्ष अगाडि र अहिलेको आवत जावत कस्तो छ?
पहिलाभन्दा अलिक कम भयो हजुर।
कम छ। सुरुमा यहीँबाट थाल्नुभयो र?
पहिला त बाहिर बस्थेँ, अब सटरभित्र बसेँ।
ए, अहिले सटर लिएर कति तिर्नुपर्छ यो सटरको भाडा?
यो 12,000 जति।
12,000। अनि यहाँबाट आम्दानी चाहिँ कति हुन्छ त
ठिक छ हजुर, 500-700 800 कमाइहाल्छ त्यही 12 छ।
दिनमा? रुम भाडा कति हो
रुम भाडा 8,000 छ त्यहाँ त्यता।
उता बस्ने ठाउँमा? दाजुभाइहरू सबैजना सँगै हो?
3जना दाजुभाइ एकै ठाउँ बस्छौँ हामीहरू क्या।
ए, त्यसो भए त सजिलो भइगयो नि।
हजुर, बिहे त गरिसक्यो हजुर।
अनि बिहे गर्नु भएको छैन? गर्नुभयो? श्रीमती उतै हुनुहुन्छ?
उतै हुनुहुन्छ अहिले।
घरमा को को हुनुहुन्छ नि?
बुवाहरू छन्, अनि भाउजूहरू, अनि म बुहारीहरू, के भन्छ बुढीहरू, बच्चाहरू सब उहीँ।
ए,
अब सबलाई यहीँ लाउन सोचिरहेको छौँ अब बिस्तारै।
अनि के गर्नुहुन्छ बुवाहरूले उता?
बुवा त बुढो भइसक्यो हजुर अहिले।
छिटो हुँदा चाहिँ के गर्नुहुन्थ्यो नि?
होइन केही होइन, घरमै बस्नुहुन्थ्यो।
यो कसरी सिक्नुभयो चटपटी बनाउन? कोबाट प्रेरित हुनुभयो?
होइन, दाईहरू पहिला आउनुभएको थियो यहाँ काठमाडौँ, त्यो आँगन होटल छ नि, त्यो ओपनिङ गराउनु भएको थियो, अनि दाईहरू त्यसपछि यतातिर रोज्नु भयो, अनि त्यहाँदेखि हामीहरू दाईसँगै लागिहाल्यो।
हजुर। सजिलो कतिको रहेछ सङ्घर्ष गर्नुपर्दा सुरु सुरुमा आउँदा?
होइन, गाह्रो त गाह्रो छ, त्यो धेरै गाह्रो छ।
के चाहिँ कठिन भएको थियो भन्नु त?
अब बिहान हामीहरू 4 बजी उठ्छौँ, 4 बजीदेखि 10 बजे 11 बजीसम्म यहाँ आइपुग्नुपर्छ। त्यसपछि 9-10 बजीसम्म यहाँ काम गरेको गरे हुन्छ। 4-5 घन्टा हाम्रो राति मात्रै सुत्ने हजुर।
अनि यो राति कति बजीसम्म बस्नुहुन्छ?
यहाँ चाहिँ 9 बजीसम्म हुन्छ।
9 बजीसम्म। 9 बजीसम्म नै आउनुहुन्छ ग्राहकहरू?
आउँछ, फटाफुटी आइरहन्छ।
बचत कति हुन्छ होला
त्यही 15-20 हजार जति यताउता कटाएर सब गरेर बचायो।
महिनाको? तपाईँहरूको त राम्रो रहेछ के दाजुभाइको कनेक्सन तिनजनाको होइन, चट्ट आनन्द तरिकाले एक एक ठाउँमा व्यापार गर्ने। अब भनौँ न कोहीहरूले त अब यहीँ तपाईँको पसल अर्कोतिर छिमेकीको एउटै हुँदाखेरि गाह्रो हुन्थ्यो नि त।
होइन, यहाँ छ, टन्नै छ यता।
है झगडा चाहिँ कति हुन्छ दाजुभाइसँगै बस्दाखेरि?
झगडा चाहिँ हुँदैन, मिलेर बस्छौँ क्या हजुर हामीहरू।
होइन कहिले कसो एउटाले धेरै कमाउँछ होइन?
होइन, कहिले होइन, त्यो चाहिँ हुँदैन, त्यो सोचाइ छैन हामीहरूको।
ओहो, भनेपछि तपाईँहरूको त नमुना है दाजुभाइ पनि।
मिलेर बस्छौँ क्या हामीहरू। अब कहिलेकाहीँ यसो घर जानु पऱ्यो भने दाईहरू बस्छन्, अब हामीहरू घर जाने पालो पिलो
बेग्लै बस्नु भएको छैन है घरमा नि?
अहिले छ।
एकै ठाउँमा एकै परिवार, छुट्टै छुट्टै हो।
होइन, घरमा त छुट्टै छ, गाउँमा
ए अनि छोराछोरीहरू?
तिनवटा छ हाम्रो, एक दुईवटा बाबु एउटा नानी।
हजुर, हजुरकै तिनजना हो? ए
के खाने भाइ?
अनि घर खर्च उतातिर कतिको कसरी चलाउनुहुन्छ?
के खानुहुन्छ?
यहीँबाट कमाएर पठाउने कि पुग्छ?
सब यहीँदेखि हामीहरू हजुर पुगिरहेको छ, अहिलेसम्म त पुगेछ।
पुगिरहेछ। हो, रेगुलर कस्टमरहरू पनि आउनु हुँदो रहेछ होइन? फाइदा चाहिँ कसरी फाइदालाई हिसाब गर्ने होला, फाइदा कस्तो होला? जस्तो कि यहाँ सटर भाडा नै तिर्नु पर्यो, अब आफ्नै देशमा गरेर बसेर केही गर्नु पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने हुन्छ होला नि।
होइन, यस्तो भयो कि हजुर बच्चैदेखि हामी यहाँ बसिहाल्यो नि, अब त्यही भएर हुन्छ हजुर। त्यही भएर अब अन्त कतै जान पनि मन लाग्दैन, त्यही भएर यहीँ बसिहालेछ।
घर परिवारको पुर्ख्यौली पेसा चाहिँ के थियो हजुरहरूको?
पुर्खौली पेसा त मजदुरहरू थियो कि हामीहरू पहिला घरमा काम गर्थ्यो, अनि दाइ आमाहरू बितेपछि हामीहरू यहाँ आइपुगेछौँ क्या, त्यही भएर।
हजुर, आमा बित्नु भयो?
हामी 2 वर्ष कि उता आमा बितेछन् क्या।
ए अनि बुवालेमा पढाउनु भयो, हुर्काउनु भयो?
बुवाले पाल्नुभयो, दाईहरू बाहिर हुनुहुन्थ्यो त्यतिखेर कमाइ आम्दानी पनि थिएन, गरिबको जिन्दगी जिएर यहाँसम्म आइपुगेका छौँ हजुर।
हजुर। यहाँनिर तपाईँकै ठाउँबाट आउने साथीहरू चाहिँ कतिको भेट्नुहुन्छ?
भेटिरहेको हुन्छ,
भेटिरहन्छ। के भन्नुहुन्छ साथीहरूले?
सबलाई याद गरेर बसिरहेको छ म पनि।
तपाईँ जस्तै काम गर्नुहुन्छ कि अरू केही काम गर्नुहुन्छ?
होइन, अरू अरू छन् के,
अनि हुन त इन्डियाबाट नेपाल विदेशै जस्तो भयो होइन, अलिक ठुलो
होइन, गाउँबाट साथीहरू पनि घुम्न आइरहेको हुन्छन्। अब यस्तो कुनै कुनै दिन घुम्यो भने त्यही दिन अब उनीहरूलाई यस्तो पुरै डुलाइदिने घुमाइदिने हो।
बन्द चाहिँ गर्नुहुन्छ कि हुँदैन कहिले कसो?
होइन, दाई हुन्छ, कहिलेकाहीँ यस्तो बन्द हुन्छ।
ए
भाइ चटपटी हो
अनि जग्गा जमिन कति छ घरतिर?
अहिले त छैन खासै ती, अब अलि अब बिस्तारै हुन्छ कि।
अनि चटपटे खान आउने ग्राहकहरू कहिले कसो असन्तुष्टि व्यक्त गर्छन् होला होइन? यो भएन त्यो भएन भन्छन् कि भन्दैनन्?
होइन, हुन्छ कुनै कुनै, तर अहिलेसम्म खासै चाहिँ होइन, फट्टाफुट्टी एउटा दुइटा, तर त्यो त्यस्तो छैन अहिले।
तपाईँ जस्तै नेपालको दाजुभाइहरू चाहिँ विदेश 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 भनेर हिँड्नु भएको छ होइन?
होइन हजुर, यस्तो छ कि काम गऱ्यो भने जता पनि काम गरे हुन्छ, आफ्नो देशमा पनि काम गरे हुन्छ। अब हामीहरू पनि त एक तरिकाले विदेशै छन् हामीलाई त। काम त जता पनि सानोतिनो काम हुँदैन के,
काम चाहिँ सानोतिनो भन्नु भएन है।
भन्नु भएन के, आफ्नो मेहनत गर्ने, मेहनतको खाने, त्यही हो।
यो देशमा सम्भावना नभएर विदेश जानुभएको छ नेपालकोहरू चाहिँ, तपाईँहरू इन्डियादेखि आएर मजाले यस्तो रमाइलो तरिकाले व्यापार गर्नुभएको छ होइन?
त्यो त हो नि।
कहिलेकाहीँ म मेरै देशमा छु जस्तो अनुभव हुँदैन?
मलाई त केही फरक लाग्दैन कि उहाँ र यहाँमा, आफ्नै गाउँघर जस्तै छ भइसकेको छ कि मलाई हजुर।
अब सबै साथीभाइ तीमाथि तपाईँले त नेपाली मजाले बोल्नुहुन्छ नि।
होइन, उहाँ के भने उहाँ इन्डियाभन्दा बढी साथीहरू त हाम्रो यहाँ छन् क्या।
हजुर, यो सुरु गर्दाखेरि चटपटे बेच्नु सुरु गर्दा लगभग कति लगानी लगाउनु भएको थियो होला, थाहा छ, याद छ?
होइन, त्यो त दाइहरूले लगानी गरिदिरहेको थिएँ, बच्चै थिएँ त्यतिखेर। हामीहरू त एकचोटि टाउकोमा बोकेर खसालेको पनि फर्स्ट दिनमा खसालिरहेको थियो क्या दिमा।
सुरुमा चाहिँ भनेपछि यही टाउकोमा बेत बोकेर सङ्घर्षले सुरु गर्नुभयो है।
हजुर, त्यही हो। डुलेर बेचियो, घुमी घुमी अब चाहिँ
अब देशमा फर्किने योजना के कस्तो छ?
अहिले त छैन दी, अब अहिले अब जीवन यही सकिन्छ जस्तो छ।
अब जति समय गरिन्छ नेपालमै गरिन्छ है,
अब गरिन्छ, त्यसपछि घर
नेपालकै लागि गर्ने विचार नि छ?
सोची त रहेछ। अब हेर्नुहोस्,
परिवार यतै लिएर आउन चाहनुहुन्छ है?
परिवारहरू त्यही सब
अनि सानो सानो नानी बाबु हुनुहुन्छ होइन?
अब सब यहीँ आउँछ दी बिस्तारै, अब 2-4 महिनामा अलि।
यस अब यतै लिएर आएर नेपाली नै बनाउने सबैलाई है?
नेपाली त बन्दैन नि, यहाँ बसबास गर्ने त्यति हो, फेरि फर्किन त परिहाल्यो नि हजुर।
जे होस् अब बुढेसकाल लाग्दै जाँदा त आफ्नै गाउँठाउँ फर्किनु परि नै हाल्यो होइन?
त्यो त हो, जन्मभूमि कसले छोड्छ र हजुर, कोही छोड्दैन।
यो चटपटे बेच्नुहुन्छ, चटपटे बाहेक अरू केही सम्भावना देख्नु भएको छ नेपालमा गर्ने?
छैन दी, छैन अहिले। अब हामीहरूको यही चटपटीबाट अन्त्य हुन्छ, सुरु पनि यही भयो, अन्त्य पनि यही हुन्छ।
अनि त्यो पनि होइन, तपाईँ जस्तै व्यवसाय गर्न चाहनेहरूको लागि त एउटा मोटिभेट हो नि त तपाईँ भनेको त।
त्यो त अहिले त धेरैजनाले गरिरहेछ ती, नेपाली मान्छे, नेपालको मान्छे पनि अहिले हामीहरूसँग सिकेर अनि के कस्तो छ भनेर गरिरहेको हुन्छन् क्या।
तपाईँ जस्तो युवाले गर्दैनन् नि त।
त्यो त युवा अहिले यहाँकै सबजना विदेशमा भर परिसकेको छन् क्या।
ए विदेश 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 भन्नेहरूलाई चाहिँ के सुझाव छ भन्नु त नेपालीहरूलाई?
आफ्नै देशमा काम गर्नुहोस्, राम्रो हुन्छ। आफ्नो देश आफ्नो गाउँले माया सबैले गर्छन्।
नेपालीहरूबाट सम्मान चाहिँ कतिको पाउनु भएको छ?
होइन, धेरै सम्मान छ
धेरै सम्मान छ है। अहिलेसम्म कसैले नराम्रो तरिकाले के भनेको छ?
छैन छैन, अहिलेसम्म कोही नराम्रो भनेको पनि छैन।
छैन होइन?
अब यस्तो साथीभाइहरूसँग त अलिअलि त्यो मुख चलिङ भेल भइहाल्छ त्यो।
अनि कहिले कसो त भनौँ न अर्को देशबाट आएकोहरूलाई यस्तो भन्यो भन्ने हुन्छ नि त।
होइन, त्यो भन्दैन
छैन है। त्यो तपाईँको कनेक्सन नि राम्रो भएर होला सायद के, किनकि तपाईँले त यहाँको सबैलाई आफ्नै सोचिसक्नु भएको छ होइन?
त्यो हुन सक्छ त्यो।
त्यो भएर ल हुन्छ, राम्रो व्यापार व्यवसाय गर्नु है, मस्त चलोस् तपाईँको चटपटे पसल।
हस् हस्, धन्यवाद दी।
केही भन्न चाहनुहुन्छ बाँकी नेपालीहरूलाई जो विदेशमा हुनुहुन्छ, विदेश जाने सोचाइमा हुनुहुन्छ?
होइन, अब आफ्नो देशमा गर्नुहोस्, मेहनत गर्नुहोस् जता पनि, त्यही भन्न चाहन्छु। मेहनतले भगवान् झोकिहाल्छ, आफ्नो कर्मले त कमाएर खान पाइहाल्छ नि हजुर।
दुःख गर्दै जाँदा घर चाहिँ बनाउनु भएको छ कि छैन काठमाडौँमा?
यहाँ छैन जी,
छैन है। उता
उता छ 2-3टा कोठा बनाएछौँ, तर खासै उहाँ बस्दैन कि, त्यही भएर बनाउँदैन के।
के भन्नुहुन्छ श्रीमतीले?
हजुर।
श्रीमतीले के भन्नुहुन्छ यहाँ आएर काम गर्दै गर्दा?
होइन, अब त कमाउनलाई त बाहिर त हिँड्नु पऱ्यो नि, पेट त पाल्नु परिहाल्यो नि हजुर।
जो सपोर्ट एकदमै पाउनु भएको छ।
सपोर्ट, फुल सपोर्ट छ हजुर।
हो।
त्यहाँ बुवालाई हेरेर बस्नु भएको छ बुढीले, अनि हामी चाहिँ यहाँ
कति वर्षको हुनुहुन्छ बुवा?
बुवा 80 प्लस भइसक्यो,
80-85।
90तिर लाग्नु भएको छ।